दर्शकबिन, सुन्दा अचम्म लाग्न सक्छ, एउटा व्यक्तिले करिब 400 मुरी धान उत्पादन गरे भनेर।
धान थ्रेसरले अब त्यो थ्रेसरले करिब करिब तपाईँको 40 देखि 50 मुरी प्रति घन्टा फाल्छ भन्छ। 7 घन्टा 19 मिनट लाग्यो अघिल्लो दिन, पछिल्लो दिन 1 घन्टाभन्दा पनि बढी लगायो। त्यो हिसाबले त अब अलिक बढी नै भयो हिसाब किताबले गर्दा त होइन। अब त्यो धोक्रो ल्याएर भर्ने टाइम पनि भएन, फुर्सदै भएन, अब ल्याउने खनाउने ल्याउने खनाउने भइरह्यो। तर यो रास यत्रो बढ्दै बढ्दै आउँदाखेरि यो त तपाईँको धेरै घटिसकेको रास हो। यसबाट के भन्दा यस्तै माथि माथि उचालो सुक्दै जाँदा घामले सुक्दै जान्छ, त्यो बादल अलिकति मौसमको कारणले अलिक गाह्रो भएको छ। र अलिकति यसरी निकाल्ने, 8-10 मुरी निकाल्ने, सुकाउने, फेरि लगेर स्टोर गर्ने, 8-10 मुरी निकाल्ने, सुकाउने अनि स्टोर गर्ने गर्दा त्यो 2-3 दिन भइसक्यो यसरी सुकाउनु थालेको। 30-40 मुरी धान त तल माइनस भइसक्यो होला। र पनि करिब करिब 400 मुरी धान, 300 मुरी त अझै क्रसै होला जस्तो लाग्छ यसमा। अरू धान यसको फरक जातको प्रजातिको रोपेको थिएँ, यो एउटा प्रजाति भयो, अब एउटा अर्को प्रजाति रोपेको थिएँ, 100 मुरी धान हुन्थ्यो, त्यो प्रजाति फेरि उसमा उता गोठमा स्टोर गरिसकेको छु।
ए भनेपछि दर्शकबिन, आज हामी त्यस्तो ठाउँमा आएका छौँ, तपाईँ पछाडि देख्न सक्नुहुन्छ करिब 400 मुरी धान जो भर्खरै ठटाएर यहाँनिर राखिएको छ। दर्शकबिन, सामाजिक सञ्जालमा निकै नै भाइरल भएको तस्बिर हामी देखिसके पछाडि आज हामी चाहिँ यो 400 मुरी धान कसरी राखिएको छ त, यो कसरी उत्पादन भयो त, र यो 400 मुरी धान फल्ने खेत कस्तो छ त, र 400 मुरी धान उत्पादन गर्ने ती किसान कस्ता छन् त भनेर हामी हेर्नको लागि हामी गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वार्ड नम्बर 6 मा आएका छौँ। दर्शकबिन, आउनुहोस् उही किसानसँग गरिएको कुराकानी अबको क्रममा।
नमस्ते, मेरो मेघनाथ अर्याल, धुर्कोट गाउँपालिका 6।
तपाईँको परिचय? मेघना। जस्तै सामाजिक सञ्जालमा तपाईँको जुन चर्चा छ अहिले ठुल्ठुला मिडियाहरूले चाहिँ तपाईँको बारेमा एकदमै चर्चा गरिरहनु भएको छ, तपाईँलाई खोजी पनि रहनु भएको छ। अनि म सँगै आज 400 मुरी धानको अगाडिमा उभिरहेको छु। यो चर्चा तपाईँले बटुल्नको लागि कति पलदेखि तपाईँले चाहिँ सङ्घर्ष गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो?
मेरो वास्तवमा यो गाउँ आइसकेपछि केही गर्नुपर्छ है भन्ने खालको मानसिकता पहिल्यैदेखि हो होइन।
हजुर
अनि यसमा चाहिँ मैले अब अर्याल पशु पंक्षी फार्म, मैले भैँसी मात्रै पालिरहेको छु।
हजुर
मसँग माउभैँसी 20-21वटा छ, पाडापाडी सबै गर्दा 35-36वटा छ।
हजुर
यसको मललाई अब उर्वर भूमिमा प्रयोग, यो मल प्रयोग गरेर भूमिलाई उर्वर बनाउने खालको सोच थियो मेरो। अनि यही कारणले गर्दा मैले यो मललाई पर्याप्त मैले खेतमा मल लगायो र मकै छरेँ, करिब मैले 150 मुरी मकै स्याहारेँ होइन।
हजुर।
र अहिले पनि धान खेतीको लागि मैले एकदमै बल गरेँ। अब यसलाई मलले अलिकति जितिसकेपछि धान निकै राम्रो बन्छ। 72 रोपनी खेतमा आफ्नै छ, लिजमा लिएको 28 रोपनी छ होइन। अनि 100 रोपनी खेतमा मिनिमम 400 मुरी धान चाहिँ मैले स्याहार्न सक्छु है भन्ने खालको मानसिकता थियो। र मैले चाहिँ 400 मुरी धानभन्दा अलिकति बढी नै भयो होला, अब 20-30 मुरी त बढी भयो होला। अब त्यो 400को हिसाबमा राखौँ। यो धान त तपाईँको यो रास त अलिक ठुलो थियो, यसलाई चाहिँ के भने बाहिर बाहिरको लेस घामले सुक्दै जान्छ नि, यो लेसलाई चाहिँ झिक्ने अनि 8-10 मुरी निकाल्दै लाँदै डम्पिङ गर्दै राख्दै गरिरहेको छु। अहिले स्टोर गरिरहेको छु, अलिक घटिरहेको छ, यो घटिरहेको छ, प्रत्येक दिन घट्ने हो, यो घटिरहेको छ।
ए भनेपछि यहाँबाट अहिले घटाइ ए स्टोर गर्नु भएको छ।
मलाई कस्तो लाग्यो भने म आफै पनि म कृषककै छोरा हुँ, म आफै पनि कृषक हुँ होइन। मैले अब आफ्नो चाहिँ अब केही कामको सिलसिलामा बुटोलतिर झरे पनि आखिर कृषककै छोरा त हो म। अनि कृषिप्रति मेरो मोह बढी। अनि मैले आफैले पनि एकछिन चाहिँ एनालाइसिस गरेँ कि मैले यत्रो धानको रास चाहिँ आफै पनि देखाएको थिइनँ, आफै उत्पादन गर्ने तर आफैले पनि देखाएको थिइनँ।
ओहो,
त्यसपछि जिल्लाबाट सिडिओ साहबहरू आउनु, उहाँहरूले पनि प्रशंसा गर्नुभयो। अनि ओहो हामीले त यत्रो रास त भोलिसम्म देखेकै थिएनौँ एउटा कृषकको घरमा भन्ने कुराकानी भयो। म पनि अब अलिकति मलाई गर्व लागेर आयो है, केही गरे पार हुन्छ है, मान्छे निराशा छाउने होइन, अलिकति मान्छे पेसिभ सोच, एक्टिभ सोच बनाउनु, पेसिभ सोच नबनाउनु पर्छ, बनाउन हुँदैन भन्ने खालको मानसिकता हो। त्यो भएको हुनाले मैले चाहिँ जुन काम गरेँ, अब हुन त यसभित्र पीडा छन्, कृषिमा पीडा छ, अब पशु चौपाईको लागि पीडा छ, पीडाभित्र हाँस्ने बानी गर्नुपर्छ मान्छेले।
ठ्याक्कै तपाईँको यहाँ हेर्दा यो पुरै फाँटको बिचमा तपाईँको घर रहेछ होइन?
हजुर,
सायद पछाडि एउटा खोलो बगिरहेको छ, एउटा चाहिँ यो खेतको बिचमा एउटा तपाईँको घर छ, अनि यता साइडमा चाहिँ बाटोको छेउमा चाहिँ एउटा फर्म, कृषि फर्म रहेछ। त्यहाँनिर मैले त्यहाँ केही भैँसीहरू पनि देखेँ। ट्याक्कै तपाईँको यहाँ जमिन कति छ र सँगै कतिमा कति निजमा लिनुभयो?
मेरो आफ्नै 72 रोपनी जग्गा छ, अब आफ्नै छ।
72 पनि जग्गा छ। हजुर, निजमा लिनु।
अनि मैले 28 रोपनी जग्गा मैले लिजमा लिएको छु।
ए भनेपछि तपाईँ पहिले के गर्नुहुन्थ्यो?
पहिला म 2059 सालमा दक्षिण कोरिया गएर 62 सालमा फरेको। मैले त्यही बुटोल बहुमुखी क्याम्पसमा बिएड अध्ययन भ्याएको छु म त्यहाँबाट। म चाहिँ 48 सालदेखि करिब करिब अब 28-30 वर्ष म चाहिँ बुटोलमै बसेँ। कोरियाबाट फर्केर आएपछि म बुटोलमै बसेको। बुटोलमा बसेँ, बुटोलमा बस्दा बस्दै पनि यो घर बनिसकेको थियो। यो गोठहरू यहीँ मोठ बनेर पनि यता यो किचन यो साइड चाहिँ बनाएको थिएन। तर त्यति बेला नि मैले बच्चाहरूलाई सेट गरेर गाउँ चाहिँ फर्किनुपर्छ है। गाउँको चाहिँ कुवाको पानी र चाहिँ त्यो हाम्रो मूलको पानीलाई त्यो आमाको 10 धारा दुध जस्तो झल्को मानेर मैले चाहिँ गाउँकै पानी खानुपर्छ, गाउँमै बसेर गर्नुपर्छ, जहाँमा दुःख गर्ने गाउँमै गर्ने, मरे पनि गाउँमै मर्ने, जे जस्तो गर्नु छ ठिक छ। अहिले मैले गरेको कर्ममा मलाई मनज्ञ आम्दानी नहोला, तर मेरो कारणले गर्दा दुई चारजना परिवारको चुलो जलेको छ नि त। अब सामान्यतया मैले हिसाब गर्दाखेरि अब दुधबाट धेरै आम्दानी हुन्छ भन्ने खालको अब हुन्छ। अब यस्तै गरेर यो जस्तै मैले के सोचिरहेको छु भने यो धानलाई अब ब्रान्डिङ प्याकेजिङ गरेर सहरतिर पठाउने सोच बनाइरहेको छु अहिले मैले। अब यो धानलाई चामल परिणत गरिसकेपछि यसको भुसलाई र मकैलाई सँगै पिसाएर खुवाइयो भने भैँसीलाई दाना भयो। अनि यस्तो यस्तो कामहरू गर्दै गयो भने के हुन्छ त भने अब त्यो भैँसीको दाना एकछिन उता रोकियो, दानामा तिर्ने पैसा कष्ट मेरो यता बस्यो नि। हो यो तरिका अपनाउँदै गएँ भने यसबाट मनग्गे आम्दानी हुन्छ कि भन्ने जस्तो लाग्छ। अहिले मेरो परीक्षणकाल छ, हेरौँ। अब दृढ अठोटको साथ हिँडिरहेको छु, सायद पुरा गर्छु होला जस्तो लाग्छ आत्मामा।
जस्तै तपाईँ जस्तो अब एक किसिमले अब बुटोलमै एकचोटि यो सेट भएर बसिसकेको मान्छे, खासमा ट्याक्कै तपाईँ भन्नु, यो खासमा तपाईँ के मोह तपाईँलाई जाग्यो र सँगै फेरि गाउँ फर्केर आज यत्रो प्रशंसा बटुल्नुभयो, यत्रो चाहिँ कृषकहरूलाई रोजगार दिनुभयो।
मोह भन्दा नि अरू कुराको मोह भन्दा नि गाउँप्रतिको मोह, नितान्तम र विशुद्ध गाउँप्रतिको मोह। अब केही गर्नको जस्तो जहाँ जनघनत्व बढी छ त्यहाँ गएर केही कारोबार गर्दा दुई चार पैसा जस्तै मानौँ हामी यो बाटो हिँड्दा पनि हामीले यहाँ खसेको पैसा भेटायो भने 5 रुपियाँ 10 रुपियाँ भेटाउने हो, सहरतिर गएर 500 हजारको नोट भेटिन्छ कि। त्यो जनघनत्व बढी गएको ठाउँमा त्यहीँ गएर केही आफ्नो जोको लागि म सहर छिरेको हो। तर म सदाको लागि बस्ने भएर जस्तै म साउदी गएँ भने साउदीमै घर किने घर बनाउने मनस्थिति मेरो होइन कि। मैले बुटोललाई साउदी ठान्छु, काठमाडौँलाई मैले साउदी ठान्छु, त्यो ठाउँमा म पैसा कमाउन जाने हो अनि बुटोलमा म पैसा कमाउन जाने हो, तर फर्केर आउने आफ्नो गाउँ हो। मैले अब साउदीमा गएँ भने साउदीमा घर किन्न पऱ्यो, त्यहाँ घर बनाउनु पऱ्यो लाग्दैन हो। त्यो मानिस एकछिन त म के बच्चाहरूलाई सेटलमेन्ट गर्नु लागि बुटोलमा घर पनि बनाएको होइन, मैले बनाएर घर बेचेर 12 वर्ष लिजमा बसेर फर्केर आएँ म। गोलपार्कमा बस्थेँ, 12 वर्ष म लिजमा बसेर त्यसपछि म फर्केर आएको। अनि बच्चा जब बाबुले चाहिँ +2 गरिसकेपछि अब बाबु अब बामा काख छोडेर खासै फरक पर्दैन, जिम्मेवार मान्छे बन्छ भन्ने खालको मानसिकता बनाएर म गाउँ फर्केको। र गाउँमा खास फर्किनको मेन तात्पर्य भनेको गाउँप्रतिको मोह, मलाई अत्यन्त गाउँप्रतिको माया, अत्यन्त मोह। मलाई कैयौँ साथीहरूले गाउँमा तेरो स्तर मिल्ने साथीहरू छैन, कसरी बसेर गफ गर्छस्, कसरी कसरी टाइम पास गर्छ, त 6 महिना टिक्लास्, 1 वर्ष त टिक्दैन ठौकुवाको साथ साथीहरूले भन्नुहुन्थ्यो। तर अहिले म के भइदियो भने मलाई अटो रिक्साको त ई रिक्साको हल्ला पनि मेरो लागि ठुलो लाग्न थाल्यो। बुटोल गएर 4 रात बिताउनु मलाई 4 वर्ष जस्तो लाग्न थालिसक्यो अहिले मलाई।
भनेपछि तपाईँ यहाँको मायाले यहाँको परिवेशमा तपाईँ एकदम घुलमिल भइसक्नुभयो होइन?
एकदम एकदम एकदम
अनि तपाईँको चाहिँ अहिले चाहिँ कृषि फर्म पनि रहेछ, जस्तै त्यहाँ एउटा गाई फर्म, गाई पालन गर्नुभयो, भैँसी पालन गर्नुभएको रहेछ, त्यहाँ तपाईँले कतिजना कर्मचारी राख्नु भएको छ?
भैँसी फर्म त्यहाँ त्यहीँ बसेर दाना दिने, अनि गोबर फाल्ने, घाँस दिने दुईजना हुनुहुन्छ।
हजुर,
अनि बाहिर घाँस सास काट्ने यताउति गर्ने म्यानेजमेन्ट गर्ने अरू 6-7 जना चाहिँ बाहिरबाट घाँस सास काट्ने लैदिने यताउति गरिदिने, अरू छन् 7 जना चाहिँ 9 जनालाई रोजगार दिएछ।
भनेपछि तपाईँले करिब 7जनालाई 9जनालाई तपाईँ रोजगार दिइरहनु भएको छ। जस्तै ठ्याक्कै यहाँ 400 मुरी धान तपाईँले स्याहार्नुभयो अहिले, कस्तो लाग्यो त्यति बेला?
हजुर, अत्यन्तै खुसी भयो। म त यस्तो सोचेँ कि अब धान थ्रेसरले, अब त्यो थ्रेसरले करिब करिब तपाईँको 40 देखि 50 मुरी प्रति घन्टा फाल्छ भन्छ, 7 घन्टा 19 मिनट लाग्यो अघिल्लो दिन, पछिल्लो दिन 1 घन्टाभन्दा पनि बढी लगायो। त्यो हिसाबले त अब अलिक बढी नै भयो हिसाब किताबले गर्दा त होइन। अब त्यो ढोङ्ग्रो ल्याएर भर्ने टाइम पनि भएन, फुर्सदै भएन, अब ल्याउने खनाउने ल्याउने खनाउने भइरह्यो। तर यो रास यत्रो बढ्दै बढ्दै आउँदाखेरि यो त तपाईँको धेरै घटिसकेको रास हो। यसबाट के भन्नु यस्तै माथि माथि उचालो सुक्दै जाँदा घामले सुक्दै जान्छ, त्यो बादल अलिकति मौसमको कारणले अलिक गाह्रो भएको छ। यसलाई अलिकति यसरी निकाल्ने, 8-10 मुरी निकाल्ने, सुकाउने, फेरि लगेर स्टोर गर्ने, 8-10 मुरी निकाल्ने, सुकाउने अनि स्टोर गर्ने गर्दा त्यो 2-3 दिन भइसक्यो यसरी सुकाउनु थालेको। 30-40 मुरी धान त तल माइनस भइसक्यो होला। र पनि करिब करिब 400 मुरी धान, 300 मुरी त अझै क्रसै होला जस्तो लाग्छ यसमा। अरू धान यसको फरक जातको प्रजातिको रोपेको थिएँ, यो एउटा प्रजाति भयो, अब एउटा अर्को प्रजाति रोपेको थिएँ, 100 मुरी धान हुन्थ्यो, त्यो प्रजाति फेरि उसमा उता गोठमा स्टोर गरिसकेको छु।
ए भनेपछि अझै 100 मुरी धान एक्स्ट्रा छ।
एक्स्ट्रा छ।
अब के छ यो प्लान? अब तपाईँले यसलाई चाहिँ बेचेर चाहिँ बेच्ने सोच बनाउनु भएको छ कि अब यसलाई के गर्नुभएको, के गर्नु छ?
होइन, मैले यसलाई चाहिँ धान नबेच्ने, धानको डिमान्ड आएको थियो मलाई, 20 मुरी दिनु पऱ्यो, 30 मुरी दिनु पऱ्यो, 40 मुरी दिनु पऱ्यो अथवा 5 मुरी दिनु पऱ्यो भन्ने खालको डिमान्ड नआएको होइन, आएको थियो। मेरो कन्सेप्ट के हो भने अर्याल पशुपक्षी फर्मद्वारा उत्पादित शुद्ध अर्ग्यानिक चामल। मसँग युरिया मल पर्याप्त हाल्न पर्दैन, डिएपी मल हाल्नु पर्दैन, मसँग गोबर मलले पर्याप्त काम गरिरहेको हुन्छ। अर्ग्यानिक चामल चाहिँ सहर बसे मान्छेलाई सहाउँ भन्ने खालको सोच बनाएको छु। यो गुल्मीमा पनि त उत्पादन भएर सहरतिर आउँछ, हामी त उल्टो, म त उल्टो फर्के जस्तो भएको थिएँ, बरु उल्टो गरौँ न त फेर, उता चामल यता ल्याएर खाने ठाउँमा यता चामल उता पठाउनु त फेर, म उताको मान्छे यता फर्केर आयो भने उल्टो भने मलाई सबैले फेरि उल्टो गरिदिउँ न त म पनि भन्ने खालको कन्सेप्ट बनाएको छु।
हजुर, उता पठाउँ। हजुर, त्यही त, मेघराज चाहिँ उता गाउँमा किन गयो भन्दाखेरि चामल पठाउन होइन, उता पठाउन।
ओहो, एउटा कन्सेप्ट एउटा चाहिँ पठाउ गर्ने भएर त्यस्तो खालको सोच बनाइरहेको छु।
हजुर। अब यति धेरै ठुलो प्रशंसा योग्य काम गर्नुभएको छ होइन, सँगै तपाईँले गाउँमा फर्केर गाउँको माहौललाई तानेर यति धेरै प्रशंसा, तपाईँ यति धेरै राम्रो काम गर्नुभएको थियो र हामी आज मिडिया साथीहरू पनि हामी यो ठाउँमा आएर तपाईँको बारेमा बोल्न पर्ने अवस्था आयो होइन। अनि जस्तै तपाईँले अब यहाँ धेरै यत्रो काम हामीले हेर्दाखेरि धानको रास हेर्दाखेरि वा त हामीले भनिन्छ, अनि हामीले चाहिँ हेर्दाखेरि त ओहो यति धेरै धान, यो चाहिँ यति धेरै प्रशंसा गर्न लायकको रहेछ भनिन्छ, तर यसमा पनि धेरै चुनौती छन्। के के चुनौती खेप्नुभयो तपाईँले यसमा यति धेरै सफलता पाउँदाखेरि?
मैले यति धेरै जग्गा लिजमा लिएर आफैले पनि चाहिँ मैले आफै एक्लै गर्न सक्ने अवस्था पनि थिएन। हाम्रो यहाँ चाहिँ एउटा बस्ती छ, एउटा जनजाति बस्ती, कुमाल बस्ती।
हजुर हजुर।
अब उहाँहरूलाई रोजगारी पनि भएको छ होइन। अब कोही उहाँ अर्घाखाँची जानुहुन्थ्यो, कोही कहाँ जानुहुन्थ्यो, कोही कहाँ काम गर्न जानुहुन्थ्यो होइन, कोही त लुम्सातिर यता जानुहुन्थ्यो। उहाँहरूलाई चाहिँ अब उहाँहरूको साथ सपोर्ट पनि मलाई व्यापक छ। अब मैले चाहिँ जस्तै रोपाइँको टाइममा पञ्चे बाजासहित एकदम रमाइलो साथ रमाइलो 92जना खेतारीहरू थियो, अनि 25जना ठिङ्गार थियो होइन। अनि कलाकार बुटोलदेखि हरि शकुन्तला गरी लगायतको अनि हरि खत्री साथीहरू आउनु थियो यहाँ आएर ए नाचगान बजानसित रमाइलो गरेर
ए भनेपछि रोपाइमा त्यति धेरै रमाइलो भयो भनेपछि ठुलै मेला जस्तो भएछ यहाँ।
व्यापक रमाइलो थियो, मेला थियो, ठुलो मेला थियो। त्यसो गरेर रोपाइँ गरेको। तर उत्पादन पनि मेला लगाए जस्तो उत्पादन भयो।
हो, जसरी
जसरी मेला लगाएको थिएँ मैले रोपाइँमा, हो त्यसलाई मलाई अलिकति निरुत्साहित गरेन, त्यसले झन् उत्साहित दियो कि त्यति रमाइलोसँग रोपाइँ गरेको। अन्त्यमा स्याहार्नेलाई धेरै घाटा लाग्ने खालको भएन, राम्रो हुन्थ्यो, तर चाहिँ त्यो चाहिँ भएन, निकै राम्रो भयो। धान निकै राम्रो फल्यो। मौसमले अलिकति साथ दियो। म असोजमा अलिकति बर्सात भयो, यहाँ चाहिँ अलिकति सिँचाइको अभाव छ। म पम्प सेटबाट पानी तानेर सिँचाइ त गर्छु, अन्त भए पनि अलिकति अब कुलोको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, समस्या छ।
कुलोको अलिकति समस्या छ।
यहाँ कुरा राखिरहेको छु, परदेशमा सङ्घमा कुरा राखिरहेको छु। अब त्यो भएको हुनाले अब पम्प सेटबाट पानी तानेर सिँचाइ गर्छु। अब कुलो अलिक कम, पानी कम हुँदाखेरि पानी आकाशबाट आउँछ, समस्या विषय नै रहेन। त्यति बेला फेरि बर्सात पनि राम्रै भइदियो। अनि खेतीलाई जुन यसलाई चाहिँ मेन पानी चाहिने टाइममा त्यसलाई पानी पर्याप्त भयो धानमा। त्यसरी पनि मलाई मौसमले साथ दियो अहिले।
जस्तै कर्मचारीहरूले जस्तै यहाँनिर काम गर्नको लागि कतिको उत्साहित हुन्छन् आफ्नै गाउँमा काम गर्न?
यहाँ त्यस्तो मैले अब मैले थोरै बोलायो भने धेरै आउनुहुन्छ होइन। आज 5जना आउनुहोस् भन्दा 7जना आउनु, 7जना आउनु, 9जना आउनुहुन्छ। तर मैले पठाउन्न कहिले पनि, यति भए पुग्छ भने यहाँ काम भइरहन्छ। दाउरा पनि भइसक्यो, त्यहाँ दाउरा चाहिन्छ, यता चाहिन्छ, उता चाहिन्छ, काम भइरहन्छ। मैले फर्काउन्न आएको मान्छेलाई, त्यहाँ गएपछि काम दिनुहुन्छ, फर्काउनुहुन्न भन्ने खालको मानसिकता बनाएर आउनुहुन्छ, तर मैले फर्काउँदैन।
अब योजना, अब भावी योजना के छ तपाईँको? अब यसरी चाहिँ यति नै गरिरहनुहुन्छ कि योभन्दा अझै केही फराकिलो सोच बनाएर अझै अगाडि बढ्ने सोच छ तपाईँ?
अब फराकिलो सोचलाई अहिले चाहिँ मैले यो धानलाई प्याकेटिङ र ब्रान्डिङ गरेर पठाउने खालको सोच बनाएको छु। नेक्स्ट इयरबाट मकैको आटो अनि कोदोको पिठोलाई यसलाई पनि प्याकेटिङ गरेर सहर पठाउने। किनभने हिजो के थियो भने गरेर खाने मान्छेको सङ्ख्या पर्याप्त थियो, बसेर खाने मान्छेको सङ्ख्या कम थियो। अहिले बसेर खाने मान्छेको सङ्ख्या धेरै छ, गरेर खाने मान्छेको सङ्ख्या कम छ। अनि यो बसेर खाने मान्छेलाई डायबिटिज हुने, यता हुने उता हुने धेरै खालको चाहिँ बिमारहरू देखिने रहेछ। उहाँहरूलाई कहिले अब मिठो खाना नलेखे जस्तो अब भात खान नि गाह्रो हुने, उहाँहरूलाई आटो पिठो सबै म्यानेज गरेर पठाउने खालको सोच्छु सहर बसेको साथीहरूलाई। मैले त अझै भेटाएको छैन होइन, गाउँ बसेको उहाँहरूलाई चाहिँ प्याकेटिङ गरेर पठाउने खालको सोच छ।
तपाईँ आफै स्वयं कतिको काम गर्नुहुन्छ तपाईँ फर्ममा या खेतबारीमा?
मैले म्यानेज गर्छु काम आफै, म धेरै गर्न सक्दैन।
हजुर।
अब अलिक सानैबाट भने त्यति धेरै काम गरेको मान्छे होइन, म्यानेज चाहिँ गर्छु। म्यानेज ठुलो रहेछ काम आफै गर्नुभन्दा नि, म्यानेज चाहिँ मिलाएर गर्छु। यसरी यहाँबाट यसो गर्ने, यो टाइम यसो गर्ने, यो टाइम टेबल यसो गर्ने, ट्याक्कै टाइम म्यानेज गरेर काम गर्छु मैले।
जस्तै अब तपाईँले यहाँ भैँसी पाल्नु भएको छ, दुध उत्पादन पनि गरिरहनु भएको छ, बजारको व्यवस्थापन कस्तो भएको छ, के छ यसलाई चाहिँ कसरी त्यहाँ तपाईँले चाहिँ दुधलाई चाहिँ पठाउनु भएको छ, निर्यात गर्नुभएको छ?
दुध त हामीले उत्पादन गर्न सकेको हुन्छ, हाम्रो मार्केट जति पनि छ होइन, जति पनि छ, तर हामीले दुध उत्पादन गर्न कति सकिन्छ भन्ने कुरा मात्रै हो होइन।
हजुर।
अब त्यसको लागि समस्या विशेष छैन। वर्तनी यहाँ चाहिँ के छ भने अलिकति कामदारमा चाहिँ भरपर्दो कामदार चाहिँ फर्ममा पनि मान्छे हामीले भैँसी बाँध्ने होइन कि भैँसीले हामीलाई बाँध्दो रहेछ कि। त्यो भएको हुनाले मान्छे पनि कामदार पनि जस्तै अब आज पनि त्यही काम छ, बिहान पनि त्यही काम छ, बेलुकी पनि त्यही काम छ, दिन पनि त्यही काम छ, रात पनि त्यही काम छ, र मान्छे पनि थकित हुँदो रहेछ कि। अब मान्छे अब फ्रिडम नहुने कि, फ्रिडम नभएपछि त चाडबाड पनि दसैँको टिको आयो भने तिहारको टिको आयो भने पनि त्यो भैँसीले टिको त बुझ्दैन होइन, हामीलाई चाडबाड आयो भने त्यसलाई बुझ्ने कुरो भएन, मान्छे चाहिँ एकछिन मान्छे छुट्टी जानु पऱ्यो, अनि दुहुने मान्छे चाहिँ भएन भने ऊ त्यही समस्या। यो चाहिँ अब कामदार पनि आत्तिने, कहिले कहिले अब हतोत्साही म पनि हुन्छु कि, जस्तै कामदार गयो अब आजभोलि यो जमाना खानपिन गरिदिन्छ, एकछिन भोलि भुलिदियो भनी यता भैँसी गराएर आउँछ, आफ्नो दुहुने ढङ्ग छैन, समस्या त्यहाँ चाहिँ अलिकति जटिल हुन्छ। घरिघरि त्यसले अलिकति मनमा हेर है भन् जस्तो लाग्छ। र पनि अब कामदारलाई रिजाएर राखेको छु, अब आज जानु टिको लगाउनु, मैले जो लगाइदिने केही फरक पर्दैन, म पनि तपाईँहरूको गार्जियन जस्तो भन्छु, मिलाएर राखेको छु, उहाँहरूले त्यति धोका दिनु भएन, ठिकै छ, खुसी छु।
दिनमा कति लिटर दुध दुहुनुहुन्छ?
अब योभन्दा अलि यो जाडो सुरुभन्दा अगाडि त मेरो 80-90को हाराहारी भएको थियो दिनमा उत्पादन होइन, जाडो सुरु भएपछि त्यही 70 लिटरको हाराहारी होला दिनमा।
हजुर। ए, दिनमा 70 लिटर 90 लिटर दुध चाहिँ तपाईँले तम्घास पठाउनुहुन्छ या कतै यता नजिकको बजारमा पठाउनुहुन्छ?
हजुर, यहाँको बजारमा पठाउन मैले तमघासकै बजारमा पठाउँछु, किन हामी बुढाबुढी मात्रै छौँ, नानु बाबु यहाँ छैनन्। त्यो भएको हुनाले हामीले चाहिँ अब गोठमा गएर लिटर लिएर नाप्ने हामीलाई फुर्सद त्यति हुँदैन, अनि गोठमै कामदारले यति लिटर दुध पठाएँ भनेर भन्छन्, त्यही डाटा राख्छौँ।
हजुर।
हामीलाई त्यहीँ गएर भर्ने टाइम त्यति टाइम हुँदैन, त्यो भएको हुनाले मैले यहाँ दुध चाहिँ फुडकर चाहिँ यहाँ बेच्ने कार्य गराएँ।
अन्त्यमा जस्तै हामी जस्ता युवाहरू जो चाहिँ नेपालमा केही गरौँ गरौँ भन्दा भन्दै वैदेशिक रोजगारको लागि विदेशी रहेका छन् होइन, र तपाईँ फेरि नेपालमा बसेर यति धेरै एउटा काम गर्नुभएको छ, तपाईँले 9-10 जना कर्मचारी चाहिँ आफै पाल्नु भएको छ, के भन्न चाहनुहुन्छ युवाहरूलाई, विदेशी रहनु भएको छ त्यस्ता युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
युवाहरूलाई किन जागरुक बन्नुहोस्, जागरुक बन्नुहोस्, इच्छा शक्ति जाहेर गर्नुहोस्, बसेर कोअर्डिनेसन गरौँ, आउनुहोस्, जस्तै सामूहिक खेती प्रणाली गरौँ, बसेर यसरी जाउँ भनेर एउटा कार्ययोजना बनाउँ। हुन त हामी अब युवाहरूलाई मात्रै मैले दोष दिन्न, अब राज्य हाम्रो चाहिँ राज्य नै अलिकति हाम्रो गार्जियन नै ठिक छैन, अब यो स्थिर सरकार नहुनु, अब 6-6 महिनामा चाहिँ अब पैसाजरी खेल्दै सरकार चेन्ज गर्नेको चाहिँ तसाड मसाड हुनु, अब यो कारणले गर्दा नि जस्तै युवाहरूलाई कसरी राज्यले कसरी किन गाउँ रित्यो, के कारणले गाउँ रित्यो, अनि युवाहरूलाई कसरी रोक्न सकिएन भन्ने खालको त्यो राज्यको ध्यान पुग्न सकेन। जस्तै युवाले गर्छु भनेर कोदालो बिँड समाउँदैमा पनि नहुँदो रहेछ कि राज्यले ल तिमीहरू गर, यो तरिकाले गर, यो तरिकाले गर, सब्सिडी हामीले यसरी दिन्छौँ तिमीहरूलाई, तिमीहरू नजाऊ भनेर जान थालेको युवाहरूलाई रोक्ने खालको यो दायित्व चाहिँ राज्यको हो। अब मैले गर्छु भनेर मसँग अलिकति केही थियो र मैले कमाएको केही थिएन र मात्रै हो, नै मैले फर्म 6 महिनाभित्र छोडिदिन्थेँ कि, त्यति पीडा हुन्छ कि गाह्रो हुन्छ। अब पशु जोबाइसित कुरा नै हो, गाह्रो 6 महिनाभित्र छोड्थ्यो होला, तर म चाहिँ त्यसैभित्र कुस्ती खेल्दै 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 आएँ। अब मैले एकतिर चाहिँ दुधबाट कहीँ मनोज्ञ आम्दानी नभने अब धान खेतीबाट जस्तै 150 मुरीमा त नकोचोस् नटचोस् होइन, 150 मुरी मकै भने त धेरै हो नि त। सायद लाग्छ मैले जति मकै उत्पादन गुल्मी जिल्लामा कुनै कृषकले गरे होला जस्तो लाग्दैन, मैले जति धान उत्पादन कुनै गुल्मी जिल्लामा कुनै कृषकले गरे होला जस्तो लाग्दैन मलाई आत्माले सोद्धाखेरि, किन मान्छे धेरै मान्छे बाहिरिसकेको छ, गाउँमा गाउँ रितिसकेको छ, गाउँमा गरिदिने मान्छे राम्रो राम्रो खेतीयोग्य भूमिहरू बाँचिसकेका छन्। त्यो भएको हुनाले राज्यले युवाहरूलाई म चाहिँ यो सब्सिडी दिन्छु तिमीलाई, तिमीले यसरी जाऊ, यो तरिकाले काम गर भनेर राज्यले युवाहरूलाई रोक्ने प्रयास चाहिँ राज्यले गरेन कि। अब मैले युवाहरूलाई त के भन्छ नि, राज्यले त्यस्तो सब्सिडी दिने हो भने युवाहरू आउँछ जस्तो लाग्छ र बसेर परामर्श गरेर एउटा सामूहिक तरिकाले, जस्तै माथि हाम्रो पाखोबारी छ, पाखोबारीमा अकबरे खुर्सानी लगाउँ होइन, अलि राम्रो सुन्तला हुने ठाउँ छ भने त्यसलाई खाल्टा खनेर सुन्तलाको बिरुवाहरू रोपौँ, एउटा म्यानेज गरेर कुन माटोलाई कुन सुइटेबल हुन्छ, कुन बिरुवा सुइटेबल हुन्छ त्यसलाई ख्याल गरेर काम गरौँ। अब यो अलिकति अब युवासँग चाहिँ पर्याप्त पैसा पनि नहुन सक्यो, मसँग अब सबैसँग हुन्छ भन्ने कुरो छैन, सुरुमा लगानी त लाग्छ। त्यसलाई राज्यले चाहिँ ल अब सब्सिडी लोन दिएर एउटा होइन, जस्तै 20 लाख लाग्ने चाहिँ 20 लाख लोन दिने, त्यसलाई 3-3 महिना किस्ता गरिदिने, त्यसलाई निर्व्याजी पैसा लोन लगानी गर्ने र काम चाहिँ गरेको हुनुपर्ने त्यस्तो दायरामा राखेर त्यसरी काम राज्यले गरिदिने भयो। सायद युवाहरू फर्किन्छ जस्तो लाग्छ, सङ्घर्ष गर्छ जस्तो लाग्छ। अब यहाँ बाँदर बँदरको आतङ्क छ, त्यसलाई पनि राज्यले यसो वाच गरेर बाँदरलाई कसरी जस्तै राउटेहरू छ होइन, राउटेहरूलाई बोलाएर चाहिँ जहाँ बाँदरले बढी लागेको छ तिनीहरूलाई बोलाएर त्यहाँ बाँदर समातेर तिनीहरू त खान्छ राउटेहरूले त, बाँदर चाहिँ समाउनु लगाउने। अनि बाँदरको लागि यहाँ सुस्तातिर चाहिँ पासा थाप्ने चाहिँ मान्छेहरू छ धेरै जसो, तिनीहरूले चाहिँ एउटा ओए मात्रै भेटायो भने पनि एक रातमा 10-12वटा बाँदर समाउँछ, तिनीहरू जालमा पार्छ, तिनीहरूलाई बोलाइदिने, जहाँ अप्ठ्यारो पर्छ त्यहाँ चाहिँ त्यो किसानलाई जहाँ मर्का परेको छ त्यहाँ पठाएर यो गर्नु भनेर भन्नु। अनि यो खेतीलाई पनि एउटा इन्सुरेन्स जस्तो गराएर बरु, जस्तै मैले अब अहिले त 400 मुरी धान भने त्यस दिन मैले धान स्याहारभन्दा 2-3 दिन अगाडि त म यस्तो चड्कनसित आकाश गर्ज्यो, म मेरो मुटुमा पनि ढ्याङ्ग्रो छोड्यो कि। जस्तै अब त्यसले चाहिँ असिना पर झारिदियो भने त अब 10-12 लाख त मेरो त हिँड्यो, आधा घन्टाभित्र आधा 10-12 लाख हिँड्छ। त्यस्तो खालको पनि राज्यले त्यो कृषकलाई मर्का नपर्ने गरी इन्सुरेन्स गर्ने खालको एउटा वातावरण गर्ने, कृषकलाई पनि अब घाटा नपर्ने गरेर निराश हुने बाटो नदिने। बँदेलले खायो भने कति थियो के थियो भने त्यसको क्यालकुलेसन गरेर कृषकलाई मार नपार्ने, बाँदरले खायो भने त्यसको क्यालकुलेसन मार नपार्ने, अलिकति राज्यले त्यो गर्यो भने मान्छे अलिकति। शिक्षा र स्वास्थ्यको कुरा हो, अलिक अब शिक्षा विद्यालयहरू मर्ज गर्ने, राम्रोसँग राम्रो स्तरीय टिचरहरू राख्ने खालको पनि राज्यले गरेन। अब स्वास्थ्यलाई पनि अब जस्तै अब त्यही भौलीमा मेडिकल कलेज छ, भैरवा मेडिकल कलेज छ, त्यहाँ प्रवासमा मेडिकल कलेज छ, एउटा मेडिकल कलेज हाम्रो गुल्मीको कुनै सेन्टर पोइन्टमा पर्ने गरेर राखिदियो भने मान्छे चाहिँ स्वास्थ्यको लागि पनि अब उपचार क्रममा अब यही छ हाम्रो हस्पिटल भन्ने खालको छातीले गर्व हुन्थ्यो उसलाई होइन। अब त्यो खालको हुन्थ्यो। राज्यले अलिकति अब त्यति ध्यान दिन सकेको छैन पब्लिकप्रति अथवा किसानप्रति, हरेकप्रति त्यति ध्यान दिन सके जस्तो लाग्दैन मलाई। यस्तो चाहिँ म जस्तो एउटा चाहिँ जुझारु मान्छेहरू 8-10 जना मान्छे आएर गाउँमा आएर फर्केर एउटा चाहिँ सामूहिक तरिकाले काम गर्ने भने के हुँदैन, हुन्छ, फरकै पर्दैन, हुन्छ। मान्छे के छ भने आजको भोलि त्यही छक्का चौका जुवा हाने जस्तो गरेर पैसा त नबिग्रेला, तर आनन्दसित खाने, बस्ने, परिवार पाल्ने, दुई चारजना घरमा चुलो बाल्ने कार्यक्रम चाहिँ हुन्छ नै।
हस् हुन्छ, हामीलाई जानकारी दिनुभयो, हामी जस्ता युवाहरूलाई थप प्रोत्साहन तपाईँले थप दिनुभयो जानकारीको लागि र सँगै तपाईँको यो कृषि व्यवसाय पेसा अझै फैलाउँदै जाओस्। शुभकामना छ। नमस्कार।
हस्, धन्यवाद। मलाई पनि दुई चारवटा शब्द तपाईँको बिचमा राख्ने अवसर दिनुभयो, म हजुरप्रति कृतज्ञ छु।